Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
उपचारका लागि दोस्रो पटक सिंगापुर जानुअघि प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कार्यकारी अध्यक्षका हिसाबले पार्टीलाई अगाडि बढाउन जिम्मेवारी दिएका थिए। कार्यकारी जिम्मेवारी पाएका अध्यक्ष दाहालले सचिवालय बैठक आह्वान गरेर बैठकले 4 केन्द्रीय सदस्य थप गर्यो भने केही केन्द्रीय सदस्यको जिम्मेवारी तोक्यो। प्रचण्डको अध्यक्षतामा बसेको बैठकले आफ्ना नेता कार्यकर्तालाई पार्टी र नेतृत्वबारे सार्वजनिक रूपमा टिप्पणी गर्न रोक लगाउँदै अन्तर पार्टी निर्देशिका पनि जारी गर्यो। प्रचण्डको अध्यक्षतामा बसेको सचिवालय बैठकले सरकारले गरेका कामको समर्थनमा पार्टीले राष्ट्रिय अभियान चलाउने निर्णय गरेपछि कार्यकर्ताबीच सकारात्मक सन्देश पनि गयो। ओली सिंगापुरबाट फर्किएपछि औपचारिक रूपमै अध्यक्ष दाहाललाई पार्टी गतिशील बनाउने गरी कार्यकारी अध्यक्षको अधिकार दिने चर्चा अनुसार अब नेकपा कसरी अगाडि बढ्छ भन्ने जिज्ञासा बढेको छ। नेकपाभित्र दुई अध्यक्षबीच सरकार र पार्टीको जिम्मेवारी बाँडफाँड हुनुपर्ने विषय एकता भएदेखि नै उठ्दै आएको छ। पार्टी एकता अगाडि पूर्व माओवादीका अध्यक्ष दाहाल र पूर्व एमालेका अध्यक्ष ओलीबीच सरकारको नेतृत्व आधा आधा समय गर्ने र महाधिवेशनमा पार्टीको नेतृत्व सहमतिका आधारमा चयन गर्ने सहमति भएको सार्वजनिक भइसकेको छ। तर एकतापछि ओलीले सरकार र पार्टी एक लौरी ढंगले सञ्चालन गर्न खोजे। पार्टी विधानले दुवै अध्यक्षलाई समान हैसियत दिए पनि ओलीले बालुवाटारमै पार्टीका बैठकहरू आयोजना गरी प्रचण्डलाई कुनै बैठकको अध्यक्षता गर्न दिएनन्। सरकारले गर्ने महत्त्वपूर्ण निर्णय र नियुक्तिहरूमा पार्टीसँग वा अर्का अध्यक्ष दाहालसँग छलफल गर्ने काम भएन। दुई अध्यक्षले आलो पालो पार्टी बैठकको अध्यक्षता गर्ने सहमति कार्यान्वयन नभएपछि पूर्व माओवादी पक्ष असन्तुष्ट बन्दै गयो। दोस्रो पटक सिंगापुर जानु अघि ओलीले पार्टीको नेतृत्व अब अर्को अध्यक्ष प्रचण्डलाई गर्ने बताए पनि अब फर्केपछि उनी त्यसमा कति प्रतिबद्ध छन् र रहन्छन् भन्ने नेकपाका धेरै नेता कार्यकर्तामा परेको छ। नेकपा स्थायी समिति सदस्य युवराज ज्ञवाली संगठनात्मक एकीकरणको काम पूरा भएकाले अब दुई अध्यक्षबीच जिम्मेवारी बाँडफाँड हुनुपर्ने बताउँछन्। महाधिवेशनसम्म पार्टीका दुवैजना अध्यक्ष रहनुपर्छ, तर अब दुई अध्यक्षबीच जिम्मेवारी बाँडफाँड हुनुपर्छ। पार्टीमा माधव कुमार नेपाल पक्षीय नेता ज्ञवाली भन्छन्, अब सरकार र पार्टीको कामलाई तीव्रता दिनुपर्ने अवस्था छ। त्यसैले प्रधानमन्त्री ओलीले पूर्ण रूपमा सरकार र अध्यक्ष दाहालले पार्टी हाँक्नुपर्छ। देश बाहिर जानु पर्दा मात्रै ओलीले दाहाललाई कार्यकारी अधिकार दिएका हुन् वा यसले अब निरन्तरता पाउँछ भन्ने एक दुई दिनमै प्रष्ट हुने ज्ञवालीले बताए। नेकपाभित्र दुई अध्यक्षबीच सरकार र पार्टीको नेतृत्व बाँडफाँड हुनुपर्ने माग पूर्व माओवादी पक्षबाट झन बलियो गरी उठ्दै आएको छ। अध्यक्ष प्रचण्ड निकट स्थायी समिति सदस्य हरिबोल गजुरेलले चाहिँ दुई अध्यक्षबीच सरकार र पार्टीको जिम्मेवारी बाँडफाँड गर्ने सहमति भइसकेको र अब त्यो कार्यान्वयन हुने संकेत गरेका छन्। दुवै अध्यक्षले प्रष्ट रूपमा नभने पनि सरकार र पार्टीलाई प्रभावकारी रूपमा अघि बढाउने सहमति भएको बुझिन्छ। गजुरेलले भने अब परिस्थिति अनुसार त्यो सहमति कार्यान्वयन हुन्छ र हुनुपर्छ। तर ओली पक्षका नेताहरू भने अहिले जसरी सरकार र पार्टी चलिरहेको छ त्यसरी नै निरन्तरता पाउने बताउँछन्। ओली पक्षका केन्द्रीय सदस्य राजेन्द्र गौतमले पार्टीको विधानले दुई अध्यक्षबीच सुदृढ एकताको व्यवस्था गरेकाले अहिले जिम्मेवारी बाँडफाँडको विषयमा नआउने तर्क गरे। दुई अध्यक्षबीच सुदृढ एकता पार्टी विधानको भावना हो। पार्टीले गर्ने सबै निर्णय दुवै अध्यक्षको सहभागितामा हुनुपर्छ, गौतम भन्छन्। कम्तीमा महाधिवेशनसम्म यही व्यवस्था अनुसार पार्टी अघि बढ्छ। दुई अध्यक्षबीच जिम्मेवारीको बाँडफाँडका विषयलाई गौतमले पार्टीमा बहुकेन्द्र बनाउने प्रयासका रूपमा पनि समेत अर्थाएका छन्। दुई अध्यक्ष र अन्य नेताहरूबीच रहेको एकतालाई कमजोर बनाउने गरी जानु हुँदैन, उनले भने। विधानमा जे जस्तो व्यवस्था छ त्यसै अनुसार जानुपर्छ। नयाँ व्यवस्था गर्ने हो भने विधान संशोधन गर्नुपर्छ। शुक्रबार सिंगापुरबाट फर्के लगत्तै प्रधानमन्त्री ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटघाट समेत गरेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेकपाका अध्यक्ष प्रचण्ड अचेल मिडियामा खासै बोल्दैनन्। मंगलबार प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओली सिंगापुरमा 15 दिनको उपचारपछि शुक्रबार स्वदेश फर्कने बित्तिकै अर्का अध्यक्ष पुष्पकमल दाहाललाई भेट्न बालुवाटार पुगेका छन्। प्रधानमन्त्रीको स्वास्थ्य अवस्था बुझ्न पुगेका अध्यक्ष प्रचण्डले यसबीचमा भएको पार्टी कामको औपचारिक जानकारी पनि अर्का अध्यक्ष ओलीलाई दिएका हुन्।
विदेश जानुभन्दा अघि ओलीले पार्टी अध्यक्षका हैसियतले संयुक्त रूपमा गर्दै आएको पार्टी कामको जिम्मेवारी प्रचण्डलाई सुम्पिएका थिए। त्यही जिम्मेवारी अनुसार आफूले गरेका कामबारे उनले ओलीलाई सूचित गरेका हुन्। अब पार्टी कामको एकल जिम्मेवारी प्रचण्डले नै पाइरहन्छन् कि त्यसमा ओलीको पनि पूर्ववत साझेदारी रहन्छ? नेकपाका धेरै नेताहरू प्रधानमन्त्री ओलीले आगामी दिनमा चल्ने कदमलाई चासोपूर्वक निहालिरहेका छन्। उपचारका लागि सिंगापुर जाने अघि ओलीले सरकारतर्फ आफूले बढी ध्यान दिने र पार्टी काममा प्रचण्डको भूमिका मुख्य हुने धारणा पार्टी सचिवालय बैठकमा राखेका थिए। अब यसको व्यवहारिक कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने चासो सत्तारूढ विरुद्धमा देखिएको छ। पार्टीका समझदारी अनुसार सहज ढंगले अघि बढाउन आपसी आकांक्षाहरूलाई विश्वासमा बदल्नुपर्छ, नेकपा स्थायी समिति सदस्य हरुबोल गजुरेलले भने। अध्यक्षहरूले आफ्नो भूमिकालाई कार्यविभाजन गरेर अघि बढ्दा पार्टी र सरकारले गति लिने अवस्था हुन्छ। गजुरेल र उनी जस्ता पूर्व माओवादी नेताहरू ओलीले सरकारको नेतृत्व गर्दा पार्टीको कमान प्रचण्डले सम्हाल्न पाउनुपर्ने धारणा राख्दछन्। तत्कालीन एमाले र माओवादी केन्द्रबीच 2074 फागुन 7 मा एकता हुँदा नेतृत्व र सरकार आलो पालो चलाउने सहमति गरिएको थियो। उक्त सहमतिमा पार्टी बैठकहरूको आलो पालो अध्यक्षता गर्ने र एउटा अध्यक्षको आधारमा अवधि सरकारको नेतृत्व गरेपछि बाँकी कार्यकाल अर्कालाई हस्तान्तरण गर्ने भन्ने थियो। तर विगत 15 महिनाको अवधिमा सचिवालय स्थायी समितिका बैठक संयुक्त रूपमा दुई अध्यक्षले चलाए, आलो पालो भएन। 2.5 वर्षपछि सत्ता हस्तान्तरण गर्ने सहमति कार्यान्वयन हुने हो कि नहुने हो त्यसको टुङ्गो छैन। त्यसैले यो बीचमा पार्टीभित्रको भूमिकामा आफूलाई बढ्ता जिम्मेवारी दिनुपर्ने प्रचण्डको चाहना देखिन्छ, जसलाई ओलीले सिंगापुर जानुअघि सकारात्मक रूपमा ग्रहण गरेका थिए। विश्वासको नयाँ वातावरण बनाएर जानुपर्छ, यसको वातावरण आगामी बैठकहरूबाट बन्दै जानु राम्रो हुन्छ, प्रचण्ड निकट नेता गजुरेलले सांकेतिक रूपमा टिप्पणी गरे। पछिल्लो समय ओली केही बिरामी हुनुका साथै उनी विरुद्ध पार्टीको शीर्ष तहमै मोर्चाबन्दी भएको थियो। त्यो अवस्थामा उनले अध्यक्ष प्रचण्डलाई पार्टीतर्फको अधिकार सुम्पेर नयाँ सिराबाट सहकार्य गर्न खोजे जस्तो देखिएको थियो। तर 15 दिने उपचारबाट फर्किएपछि प्रधानमन्त्री पूर्ण तन्दुरुस्त भएको र उनी विश्राम लिनुपर्ने अवस्था नआएको उनी निकट नेताहरूले सन्देश प्रवाह गर्न थालेका छन्। प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था बुझे भन्दै उपाध्यक्ष वामदेव गौतम र महासचिव विष्णु पौडेल सिंगापुर नै गए। ओलीलाई पार्टीभित्रबाटै मनोबल थप्न उनीहरू सिंगापुर पुगेका थिए। त्यहाँबाट सँगै फर्केका महासचिव पौडेलले प्रधानमन्त्री ओली अब स्वास्थ्य रहेको र नियमित काम पूर्ण रूपमा गर्न सक्ने अवस्थामा भएको बताएका छन्। पार्टीभित्रको एउटा औपचारिकताका लागि पनि अध्यक्ष बिरामी हुँदा भेटमा जानु हाम्रो कर्तव्य पनि हो, त्यसैले हामी सिंगापुर गएका हौँ, महासचिव पौडेलले भने। यसलाई अन्यथा रूपमा बुझ्नु पर्दैन। पौडेलले सिंगापुरमा ओलीसँग शारीरिक स्वास्थ्य लाभको आदान प्रदान मात्र भएको दावी गरे पनि नेकपाका अन्य नेताहरू त्यही राजनीतिक स्वास्थ्यको हिसाब किताब पनि भएको आशंका गरेका छन्। अध्यक्ष प्रचण्डलाई पनि पार्टी सञ्चालनको पूर्ण अधिकार दिने विषयमा तत्कालीन एमालेको ओली पक्ष उदार छैन। एकता हुँदा संयुक्त अध्यक्ष रहने भन्ने सहमति भएकाले बीचमा एकजना अध्यक्षलाई मात्र अधिकार हस्तान्तरण गर्नु जायज नहुने ओली पक्षहरूको भनाइ छ। सुरुमा आलोपालो भनिए पनि पछि संयुक्त अध्यक्षता गर्ने साझेदारी भयो र त्यही साझेदारी अनुसार पार्टी चलिरहेको छ। ओली पक्षधर एक नेताले भने पार्टीको महाधिवेशन नहुँदासम्म यसभन्दा फरक ढङ्गले जान सकिँदैन। तत्कालीन एमालेमै हुँदादेखि ओलीको कार्यशैली ख्याल गरेका नेकपाका अन्य नेताहरू पनि दाहालले अहिलेको सहजै पार्टी अध्यक्षको पूर्ण अधिकार पाइहाल्छन् भन्ने विश्वास गर्दैनन्। हाम्रा अध्यक्ष ओलीले आफूमा भएको शक्ति अरूमा दिनुभयो भने त्यो नयाँ कुरा हुनेछ, नेकपाका स्थायी समिति सदस्य घनश्याम भूषालले भने। काम र जिम्मेवारीको उचित बाँडफाँड भएको अवस्थामा भने पार्टी सहज रूपमा चल्न सक्ने अवस्था सिर्जना हुने उनको भनाइ छ। अहिले नेकपाभित्रको जे चुनौती छन् ती सामना गर्दा माथिदेखि तलसम्म संस्थागत रूपमा पार्टी र नेताहरूको आफ्नै कार्यक्षेत्र र जिम्मेवारी तय हुनुपर्छ, नेता भूषालले भने। यो दिशामा जाने गरी अध्यक्षबाट प्रस्ताव आयो भने स्वागत योग्य हुन्छ, होइन भने फेरि पनि अल्मलिने भागबण्डामै चलिराख्ने स्थिति हुन्छ। गत पुसमा भएको स्थायी समिति बैठकमा एक व्यक्ति एक पदको अवधारणा लागू हुनुपर्ने भन्दै नेता वामदेव गौतमले अध्यक्ष ओली र सरकारको कार्यशैलीको आलोचना गर्दै 16 पृष्ठ लामो प्रस्ताव पेश गरेका थिए। त्यो बेला पार्टी काम र सरकारको नेतृत्व दुई अध्यक्षले बाँडफाँड गर्नुपर्ने गौतमको प्रस्ताव थियो। ओली सिंगापुर जानु अघिको सचिवालय बैठकसम्म आइपुग्दा नेता माधव नेपाल पनि एक व्यक्ति एक पद भन्ने बिन्दुमा पुगे। तर पछिल्लो समय उनको प्रस्तावप्रति गौतम मौन बसेका छन्। निकै लामो समयदेखि असन्तुष्ट रहेका गौतमलाई फकाउन यस बीचमा ओलीले विधानमै नभएको उपाध्यक्ष पद सिर्जना गर्ने निर्णय सचिवालयबाट गराएका छन्। पछिल्लो पटक ओलीले लगाएको गुणका कारणको पनि गौतम अहिले दाहाललाई एकल अधिकार दिनै पर्छ भन्ने अडान राख्न सक्ने अवस्थामा देखिँदैनन्। बरु तत्कालीन एमाले धारबाट आलो ओलीपछिको मुख्य नेता आफू रहेको स्थापित गर्ने प्रयासमा छन्, जसलाई उनले पार्टीको सैद्धान्तिक विवादमा जनताको बहुदलीय जनवादको पक्ष लिँदै बहसमा उत्रिएका ईश्वर पोखरेललाई समेत खुसी पार्ने गरी जबजको पक्षमा लेख लेखेर साथ दिए। त्यसपछि गौतमलाई उपाध्यक्ष बनाउनमा पोखरेलको पनि साथ रह्यो र पोखरेललाई स्कुल विभाग प्रमुख बनाउनमा गौतमले अर्को अध्यक्ष प्रचण्डलाई पनि सहमत गराए। सम्भवतः अब उपाध्यक्ष गौतमको दृष्टि तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीको निधनपछि रिक्त रहेको कास्कीको निर्वाचन क्षेत्रतर्फ केन्द्रित हुँदै गएको छ। उहाँ त्यहाँबाट उपनिर्वाचन लडेर जितेर एकपटक जसरी पनि प्रधानमन्त्री बन्ने धाउनामा हुनुहुन्छ। अघिल्लो निर्वाचनमा बर्दियाबाट पराजित गौतमको मनस्थिति बुझेका एक नेताले उल्लेख गरे। यद्यपि उपाध्यक्ष गौतमको सत्तारोहण चाहनाबारे ओली र दाहालको भित्री बुझाइ के हो भन्ने बारेमा स्पष्ट भइसकेको छैन। ओली सिंगापुर जानुअघिको बैठकमा वरिष्ठ नेता नेपालले पार्टी विधि र पद्धति अनुसार नचलेको कुरा उठाएका थिए। एक व्यक्ति एक पदको प्रस्ताव पनि उनले गरेका थिए। नेपालबाट उक्त प्रस्ताव आउँदा दाहालले त्यसप्रति बलियो समर्थन गरेनन्। तर जब ओली सिंगापुर उडे त्यसपछि प्रचण्ड र नेपालबीच भेटघाट बाक्लिएको छ। यो पृष्ठभूमिमा पूर्व एमाले पक्षधर केही नेताहरू भने ओली र नेपाल धारलाई नजिस्काउने कसरतमा पनि छन्। ओली र नेपालबीच फाटो पर्दा दाहाललाई पार्टीमा हाबी हुन सक्ने भए उनीहरूमा देखिएको छ। यी सबै विषय अब कसरी अघि बढ्छ, लगत्तै हुने स्थायी समिति बैठकमा त्यसको दृश्य देखिनेछ। हालै अध्यक्ष प्रचण्डले जारी गरेको अन्तर्पार्टी निर्देशनमा तत्कालै स्थायी समिति बैठकमा बस्ने उल्लेख छ। बैठकमा गौतमको उपाध्यक्ष पदका लागि विधान संशोधनको प्रस्ताव अघि बढाउने एजेन्डा पनि छ। गौतमको उपाध्यक्ष पदका लागि विधानमा संशोधन गर्न खोज्दा अध्यक्ष द्वयको कार्यविधानको कुरा पनि जोडको साथ उठाउने तत्कालीन माओवादी पक्षधर नेताहरूको तयारी छ। सत्तारूढ नेकपाको यो आन्तरिक ध्रुवीकरणले राष्ट्रिय राजनीतिलाई नै प्रभावित पार्न सक्ने बलियो सम्भावना देखिएको छ। अब ओलीले दाहाललाई प्रचण्डलाई एकल अधिकार दिन्छन् कि दिँदैनन् त्यसमा भने प्रतीक्षा गर्नुपर्नेछ।
राम्रो बने हुन्थ्यो भन्ने चाहना।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले सरकारलाई परिणाममुखी बनाएपछि मात्र पार्टी महाधिवेशनमा जाने बताएका छन्। सरकारलाई अझै प्रभावशाली र परिणाममुखी कसरी बनाउने अब छलफल सुरु हुने उनको भनाइ थियो। शुक्रबार पोखरामा पत्रकारहरूसँग कुराकानी गर्दै नेकपा प्रवक्ता श्रेष्ठले भने, सरकारबाट अहिलेसम्म भएका नीतिगत कामका सकारात्मक पक्षलाई अझ बढी जोड दिँदै परिणाममुखी प्रभावकारी बनाउने काममा नयाँ ढङ्गले कसरी अगाडि बढ्न सकिन्छ भनेर छलफल गर्छौं। सरकारलाई प्रभावकारी र परिणाममुखी बनाएपछि महाधिवेशनको तयारीमा जुट्ने उनले बताए। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली सिंगापुरमा उपचार गरी फर्किएकाले छिट्टै महानगर कमिटीसम्मका संरचना टुङ्गो लाग्ने पनि उनले बताए। पार्टीको राजनीतिक प्रतिवेदन प्रकाशित गरिसकेका छौं, अब वैचारिक लाइनमा सिङ्गो पार्टीलाई एकीकृत गर्ने अभियान चलाउँछौं, श्रेष्ठले भने। उनले पार्टी र सरकारका कामलाई प्रभावकारी र परिणाममुखी बनाउन स्वच्छ आलोचना पनि चाहिने उनले बताए। पार्टीका नेता, कार्यकर्ता र सदस्यहरूले व्यक्तिगत रूपमा कुनै टीका टिप्पणी र आलोचना गर्नु छ भने पार्टीभित्रै गरौं भनेका हौं, नेकपा प्रवक्ता समेत रहेका श्रेष्ठले भने। पार्टी एकतालाई कमजोर बनाउने र सरकारलाई असफल बनाउने कोणबाट आलोचना नगरौं। सत्तारूढ नेपाल नेकपाका प्रवक्ता श्रेष्ठले सरकार तीनवटा विषयमा सफल भएको दावी गरेका छन्। नेपालको मामिलामा कहीँ कतैबाट हस्तक्षेप नहुने व्यवहारबाट पुष्टि भएको भन्दै उनले भने, स्वतन्त्र परराष्ट्र नीतिको अभ्यासमा सरकार सफल भएको छ। संविधानमा व्यवस्था भएको मौलिक अधिकारलाई कानुन बनाएर र नीति निर्माणको काममा सरकार सफल भएको उनको अर्को दावी थियो। साथै सरकारको संघीयता कार्यान्वयन भयो भन्ने ठाउँमा पुर्याएको उनले बताए। संघीयता के हुन्छ के हुन्छ भन्ने थियो, श्रेष्ठले भने। कर्मचारीदेखि नीति निर्माणको तहसम्म अब संघीयता कार्यान्वयन भयो भन्ने ठाउँमा पुगेको छ। मङ्सिर 14मा उपनिर्वाचन हुन लागेकाले कास्की क्षेत्र नम्बर 2 मा छिट्टै नेकपाको उम्मेद्वार टुङ्गो लाग्ने प्रवक्ता श्रेष्ठले बताएका छन्। औपचारिक एजेन्डा बनाएर छलफल नभएका भन्दै उनले सचिवालय बैठकमा छिट्टै टुङ्गो लगाउने बताएका हुन्। प्रधानमन्त्री सिङ्गापुर उपचारपछि स्वदेश फर्काउनु भएको छ। छिट्टै सचिवालयमा बैठक बसेर छलफल गर्छौं, नेकपा प्रवक्ता श्रेष्ठले भनेका छन्।